आफ्नो जीवनमा अथाह रूपमा धन सम्पत्ति कमाउने गुण र भनौँ विशेष रूपमा धनी बन्ने गुण भएका व्यक्तिहरूको बारेमा म हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। हुन चाहिँ सुन्दा अचम्म लाग्न सक्छ, हैन, अनौठो अनौठो पनि छ आजको यो विषयवस्तु। हर सबैमा आफ्नो आफ्नो एउटा न एउटा गुण भएको हुन्छ। कसैमा कला क्षेत्रको गुण हुन्छ, कसैमा कुस्ती क्षेत्रको गुण हुन्छ, कसैमा बोली क्षेत्रको गुण हुन्छ, कसैमा हरेक क्षेत्रमा, यानि कि हरेक व्यक्तिमा आफ्नो आफ्नो एउटा न एउटा गुण अवश्य पनि हुन्छ। तर पनि विशेष धनी बन्ने गुणहरू भएका केही चारवटा राशिहरूको बारेमा म यहाँ हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। अचम्म पनि लाग्न सक्छ, तर केही मात्रामा यो कुराबाट हजुरको यदि यी राशि छन् भने यस्तो प्रकारको गुण हजुरमा छ कि छैन अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। सबैमा जय श्री राधे। म प्रस्तोता दिप ढुङ्गाना हजुरहरूलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। दर्शकवृन्द, च्यानललाई सब्सक्राइब गरेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहिरहनेछ। दर्शकवृन्द, आउनुहोस् सब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको विषयवस्तु कि अत्यन्तै धनी बन्ने गुण भएका, मानौ अत्यन्तै लग्जरियस लाइफ जिउन चाहने अथवा जिउन सक्ने क्षमता भएका विशेष चारवटा राशिहरू कुन कुन हुन् त भन्दा पहिलो नम्बरमा रहेका छन् वृष राशि। पक्कै पनि हजुरहरूको यदि वृष राशि छ भने दिल खोलेर हाँस्नुहोस्, समय हजुरको आइरहेको छ। कस्तो प्रकारको भन्दाखेरि वृष राशि भनेको यसै पनि लग्जरियस राशि हो, हैन। वृष राशि भनेको आफ्नो जीवनलाई सुन्दर बनाऊ, आफ्नो जीवनलाई आनन्दमय बनाऊ भन्ने स्वभाव भएको राशि, हैन। सुखी जीवन जिउन चाहने राशि, आफ्नो घरको भरपुर यानि कि आफ्नो धनको, घरमा भएको धनको भरपुर प्रयोग गर्ने, हरेक क्षेत्रबाट लग्जरियस लाइफ, लग्जरियस हरेक चिजहरू, खानपिनदेखि लिएर कपडादेखि लिएर गाडी घोडा हरेक चिज यी व्यक्तिलाई लग्जरियस चाहिन्छ। त्यसलाई मेन्टेन गर्नको निमित्त पनि दिन रात मेहनत गरौँ भन्ने स्वभावका हुन्छन्। भन्ने स्वभाव मात्रै, तर अल्छीको मामलामा राजा पनि हुन्छन् यी व्यक्तिहरू। अचानक र अनायास यी व्यक्तिहरूलाई धन प्राप्त भइरहेको हुन्छ प्राय, विशेष गरी वृष राशिलाई। अर्को कुरो के पनि खासियत के छ भने यी व्यक्तिहरूले अरूको कुभलो नचाहने स्वभाव हुन्छ, हैन। अरूबाट मारेर आफू जिउँ भन्ने होइन कि अरूको साथसाथमा आफू पनि, आफ्नो साथसाथमा अरू पनि र अरूको साथसाथमा आफू पनि अगाडि बढौँ भन्ने स्वभावका हुन्छन्। तर धैर्यवान हुन्छन् र पैसा बचत गर्न चाहिँ कता न कता यिनीहरूले जानेका हुन्छन् र तिनै पैसा बचत गर्ने बानीले गर्दाखेरि यिनीहरू स्थिर सोच भएकाले दीर्घकालीन योजना बनाउँछन् र बिस्तारै बिस्तारै स्लो बाई स्लो धन यिनीहरूले जम्मा गर्दछन् र कठिन परिस्थितिलाई पनि सहज बनाएर यी व्यक्तिहरूले काम गर्छन् र आफ्नो जीवनलाई सुन्दर बनाउँछन् र धनवान बन्ने यिनीहरूमा धेरै खासियत रहेको हुन्छ। हजुरहरूको वृष राशि छ भने अवश्य पनि याद गर्दै गर्नुहोला। त्यसै गरी अर्को नम्बरमा रहनु भएको छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको पनि स्वभाव त्यस्तै प्रकारको हुन्छ। यी व्यक्तिहरू चञ्चल स्वभाव हुन्छन्, क्षणमा रिसाउँछन् त क्षणमा खुसाउँछन्, हैन। जस प्रकारले चन्द्रमाको स्वभाव प्रत्येक दिन घटिरहेको हुन्छ र प्रत्येक दिन बढी पनि रहेको हुन्छ, हैन। पूर्णिमा आउँदैछ भने प्रत्येक दिन बढ्दै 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 जान्छ। यदि अगाडि औँसी आइरहेको छ भने प्रत्येक दिन घट्दै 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 जान्छ र कर्कट राशिको स्वभाव पनि त्यस्तै प्रकारको हुन्छ, क्षणमा रिसाउँछन् र क्षणमा खुसी हुन्छ। रिसायो भने कसैको केही नसुन्ने, ढुङ्गो बोल्ला मान्छे नबोल्ने खालका हुन्छन्, हैन। यदि खुसी भयो भने यी व्यक्तिहरूले संसार लुटाउन पनि सक्दछन्। र यिनीहरूको खासियत के छ त, खासियत धनी बन्ने लक्षण कस्तो छ त भन्दाखेरि यिनीहरू मानसिक रूपमा बलवान हुन्छन् र सोचेको पुरा गर्नै पर्छ भन्ने स्वभावका हुन्छन्, है। अनि त्यस पछाडि हरेक अवसरहरू यिनीहरूले प्राप्त गरिरहेका हुन्छन्। अनि यी व्यक्तिहरूले भनौँ विशेष गरी पैतृक सम्पत्ति पनि प्राप्त गरेका हुन्छन् धेरै मात्रामा, हैन। र आफ्नो बुद्धिको प्रयोगले गर्दाखेरि यी व्यक्तिहरूले विशेष गरी कला क्षेत्रबाट अनि त्यस पछाडि व्यापार क्षेत्रबाट पनि राम्रो धन आर्जन गर्न सक्छन् र शान्त स्वभावमा रहेर पनि राम्रो उन्नति प्रगति गर्ने स्वभाव भएको कारणले गर्दा यी व्यक्तिहरूले लाइफमा धेरै धन सम्पत्ति र धनवान बन्ने गुण बोकेका हुन्छन्, धन सम्पत्ति कमाउने गुण बोकेका हुन्छन् कर्कट राशि हुनुभएका व्यक्तिहरूले है। त्यसै गरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरू पनि त्यस्तै प्रकारका हुन्छन्। आफूलाई अलग रूपले प्रस्तुत गर्ने स्वभाव, अलग ढङ्गबाट प्रस्तुत हुने हुन्छन् सिंह राशि भएका व्यक्तिहरू, हैन। सिंह राशि भएका व्यक्तिहरूको एउटा नराम्रो बानी चाहिँ के भनेदेखि राशि त ठिक हो, सिंह भनेको एक प्रकारले जङ्गलको राजा हो, सूर्य भनेको राजा, सिंह राशि भनेको सूर्य ग्रहसँग आधारित ग्रह भएको राशि भएको कारणले गर्दा सूर्य झैँ चम्किने तर पावरफुल रहन्छन्, आफ्नो अन्डरमा सम्पूर्ण कुराहरू गरौँ भन्ने स्वभावका हुन्छन्। त्यस पछाडि यी व्यक्तिहरूले नेतृत्व गर्ने एकदम खुबी हुन्छ, नेतृत्व गर्ने खुबी यिनीहरूमा धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यी व्यक्तिहरूले राम्रो उन्नति प्रगति गर्छन्, राम्रो आय स्रोतलाई बढाउँदछन्। त्यसै गरी यिनीहरूको प्रस्तुत गर्ने स्वभाव अत्यन्तै धेरै हुन्छ, नेतृत्व क्षमता बलियो हुन्छ, आत्मविश्वास उच्च हुने गर्दछ, ठुलो सोच लिने हुन्छन् यस्ता व्यक्तिहरू। जोखिम कार्यहरू छ भने पनि नडराउने, जोखिमपूर्ण कार्यहरू गर्न पनि नडराउने र ठुला सपना बोकेका र त्यो आफूले बोकेको सपनालाई कसरी प्राप्त गर्ने भन्ने निकै ठुलो सोच भएका हुन्छन् यस्ता व्यक्तिहरू। हजुरहरूको पनि यदि सिंह राशि हुनुभएको छ भने हजुरहरूले रिसलाई चाहिँ सकेसम्म कन्ट्रोल गर्नुहोस्। त्यति कन्ट्रोल गर्नुभयो भने जिन्दगीमा कसैले पनि हजुरलाई छेक्न सक्दैन, रोक्न सक्दैन। त्यस कारणले गर्दा यति चाहिँ हजुरले विचार गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको सोचाइ भनेको लामो सोचाइ हुन्छ, दीर्घकालीन सोचाइ, सर्ट डिसिजन होइन कि यी व्यक्तिहरू केही कुरा भन्नु छ भने पनि सोचेर भन्छ नि, हामीले सोध्यौँ भने के घमण्डी रहेछौ भन्ने स्वभावसम्म हुन्छ नि यस्ता व्यक्तिहरू, होइन। घमण्ड एक प्रकारले भन्ने हो भने घमण्डी स्वभावसम्म पनि हुन्छ नि व्यक्तिहरू। हामीले त्यो खालको सोचिसकेका हुन्छौँ, तर यी व्यक्तिहरूको सोचाइ अत्यन्तै लामो र गम्भीर सोचाइको कारणले गर्दा यी व्यक्तिहरू जीवनमा अगाडि बढ्न सक्छन्। अनुशासन पनि हुन्छन्, मेहनत पनि खुब मेहनत गर्न खोज्छन्, गर्न खोज्ने होइन, अनि लक्ष्यमा फोकस गर्ने हुन्छन् यस्ता व्यक्तिहरू। आफ्नो जिम्मेवारी के छ त्यो जिम्मेवारीलाई पनि पूर्ण रूपमा सफल पारौँ भन्ने खालका पनि हुन्छन् यस्ता व्यक्तिहरू र आफ्नो जिम्मेवारीलाई राम्रो रूपले वहन गर्न सक्ने क्षमता हुन्छ। जीवनमा यिनीहरूले स्टेप बाई स्टेप अगाडि बढेर ठुलोभन्दा ठुलो उपलब्धि हासिल गर्न सक्ने स्वभाव यिनीहरूमा धेरै हुन्छ। होइन, बिस्तारै बिस्तारै यी व्यक्तिहरूले क्रमैसँगले अगाडि बढ्छन् र आफ्नो जिन्दगीलाई अत्यन्तै सुख आनन्दमय बनाइरहेका हुन्छन्। त्यस कारणले गर्दा जति पनि हजुरहरूको यदि मकर राशि हुनुहुन्छ भने पनि हजुरहरूको पनि स्वभाव अत्यन्तै राम्रो छ, तर अल्छी गर्ने बानीले हजुरलाई निकै तनाव दिन सक्छ। त्यस कारणले गर्दा त्यो बानीलाई छोडेर कार्य अगाडि बढाउनुहोस्। तपाईँको जीवन लाइफ अत्यन्तै माथि पुग्ने ग्यारेन्टी भयो। त्यस कारणले गर्दा सम्पूर्णले अन्य राशिहरू 8वटा राशिहरूको पनि लक्ष्य त एकदम राम्रो हुन्छ, तर पनि यीभन्दा केही तुलनामा यहाँ मैले प्रस्तुत गरेको छु। तर अझ विशेष के हुन्छ भने हजुरहरूले आफ्नो कुण्डली पनि विश्लेषण गराउनुहोस्। ग्रहहरूको अवस्था कस्तो छ त्यो अवस्था अनुसार पनि हजुरहरूको फल धेरै गडबड हुन सक्छ। त्यस कारणले गर्दा आफ्नो कुण्डली पनि विश्लेषण गराएर जीवनमा राम्रो कार्यलाई अगाडि बढाउनुहोस्। उन्नति प्रगति हजुरको यसै पनि राम्रो चलिरहन्छ भन्ने जानकारी हजुरहरू समक्ष प्रस्तुत गरे। भिडियोलाई हेरेर साथ दिनुभयो सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण। भिडियोलाई लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। साथै यो यस्तै प्रकारको सन्देशमूलक भिडियोहरू हजुरहरूले हाम्रो यो युट्युब च्यानलमा प्राप्त गर्नुहुनेछ सधैँ। त्यसका लागि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई ट्याङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहनेछ भन्ने जानकारी दिँदै म प्रस्तोता दिप ढुङ्गाना पनि यो बसाइबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।